सक्नु भएको छ। जब भगवान देवकी र वसुदेवका गर्भमा गइकन आठौं गर्भ लिएर भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबारको मध्यरातमा गएर कारागारभित्रको जन्म भगवान श्रीकृष्णचन्द्रको जन्मिने बित्तिकै पिताजीले कुद्दै कुद्दै लग्नुभयो, नन्द यशोदाको घरमा लगेर जिम्मा दिने कर्म गर्नुभयो। आज भगवान कृष्णका हुन त जगतमा रहेका सम्पूर्ण प्राणीहरू मातापिता मान्नु भएको छ, तैपनि जन्म दिने मातापिता कारागारभित्रको यातना नन्द यशोदाको घरमा गएर भगवान कृष्ण 11 वर्षसम्म हुर्किने कर्म गर्नुभयो, बाललीलाहरू उतै रचाउने कर्म गर्नुभयो। 11 वर्ष पूर्ण हुनुभयो, अक्रूर भनिकन लिन जानुभयो। लिएर जब भगवान कृष्ण बलरामलाई मथुरा सहरमा प्रवेश गराइदिनु भयो, कंस जस्तो जो दुराचारी अत्याय अखण्ड त्यस्तो कर्म गरिकन राज्य चलाइरहेको थियो, त्यो दुराचारी कंस मामालाई पनि परास्त गरिकन आज पृथ्वीको भूभारलाई हरण गर्ने कर्म गर्नुभयो। पृथ्वीका सारा भूभारहरू हरण गरिकन मातापितालाई कारागारबाट उद्धार गर्नुभयो। महाराज परीक्षित, भगवान श्रीकृष्णचन्द्र बलराम र सुदामाका व्रतबन्धादिका कर्म सान्दीपनि गुरु कहाँ गइकन 64 दिनमा 64 कलाले युक्त भएको विद्या पढ्ने कर्म गर्नुभयो भगवान श्रीकृष्णचन्द्रले। अन्तिममा गुरुवर ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, विवेक दिनुभयो, मन्त्र दिनुभयो। गुरु दक्षिणा स्वरूप टक्र्याउन केही पनि छैन प्रभु, आज सम्पत्ति खाली हात आएको छु, खाली हातै छु, अहिलेसम्म हजुरले दिनुभएको ज्ञान मात्रै हो, अब के फिर्ता गरौँ प्रभु गुरु दक्षिणा भन्दाखेरि। गुरु आमाले बाबु अरू केही पनि चाहिँदैन, मेरो एक बालक छोरो समुद्रमा गइकन डुबेर मरेको छ, त्यही छोरालाई फिर्ता ल्याइदेऊ, जीवित बनाइकन ल्याइदेऊ बाबु भनिकन गुरु आमाले आज्ञा दिइसकेपछि भगवान श्रीकृष्णचन्द्र आज संयमिनीपुरमा पुगिकन पाञ्चजन्य शङ्ख बजाउँदै यमराजलाई पनि दर्शन दिने कर्म गरेर मरेको गुरुको छोरो फेरि फिर्ता ल्याएर जीवित बनाइकन गुरुलाई गुरु दक्षिणा स्वरूप टक्र्याउने कर्म गर्नुभयो। है त गुरु आमा, आज भगवान कृष्णचन्द्र बलराम फर्किएर आउनुभयो, माताहरूलाई सन्तोष दिने कर्म गर्नुभयो। पूर्वार्धका भाग यसरी समाप्त भएको थियो। अब उत्तरार्धको भागमा गरिकन सुखदेव स्वामी राजा परीक्षितलाई कथा गर्दै हुनुहुन्छ। लौ त राजन परीक्षित, हिजोसम्मका कथा सुन्नुभयो, अब आज गरिकन जब भगवान कृष्णचन्द्रले कंसलाई मार्नुभयो, कंस मरिसकेपछि कंसका दुईवटी पत्नी मगध देशका राजा जरासन्धका अस्थि र प्राप्ति नाम गरेका दुईवटी छोरी थियो। यी दुवै छोरी कंसले विवाह गरेको थियो। भगवान कृष्णले कंसलाई मारिसकेपछि आज अस्थि र प्राप्ति कुद्दै कुद्दै जान लाग्नुभयो र पिताजीका शरणमा गएर भन्न लाग्नुभयो, लौ त पिता, हाम्रा पतिदेवलाई कृष्णले मार्यो, आज हामीले उमेर अवस्थामा नै वैधव्य भनेको विधवा भएर बस्नु पर्यो, सारा श्रृङ्गारका सिउँदोको सिन्दुर जान लाग्यो, आज सारा आभूषणहरू फुकालेर यस्तो श्वेत वस्त्र सेतो वस्त्र धारण गरिकन आएका छौँ पिताजी भनेर मगध देशका राजा दुवै छोरीहरू अस्थि र प्राप्ति गरेर विलाप गर्दाखेरि आज जसले मेरो ज्वाइँलाई मारिकन छोरीहरूलाई विधवा तुल्याएको छ त्यो शत्रुलाई पनि मार्छु भनिकन मगध देशको राजा जरासन्ध भगवान कृष्णलाई मार्न भनिकन सयौं शस्त्र अस्त्र धारण गरेका सिपाहीहरू लिएर जान लाग्यो। लडाइँ हुँदै हुँदै जान लाग्यो। भगवान कृष्ण एकापट्टि लड्नुहुन्छ, मगध देशको राजा जरासन्ध एकापट्टि आफ्ना फौजका साथमा गरिकन लडाइँ गर्न लाग्यो। 18 पटकसम्म युद्ध भयो। 18 पटकमा 23 अक्षौहिणी सेनालाई खत्तम गरिदिने कर्म गर्नुभयो भगवान कृष्णले। जब 23 अक्षौहिणीमा लगभग गरिकन 50 लाखभन्दा बढी सेनाहरूलाई सकिदिने कर्म गर्नुभयो भगवान कृष्णले। एक दिन बलरामले सोध्न लाग्नुभयो, भाइ यसलाई मार्ने होइन यो दुष्टलाई, भाइ यसको मृत्युको कारण आएको छैन, मेरो हातबाट मर्यो भने त यो त मुक्ति हुन्छ, यसलाई मुक्तिको बाटो अझै पाएको छैन, यसलाई अझै यातना खेप्नु पर्नेछ, यसलाई छोडिदेऊ, आज भागौँ भनिकन भगवान कृष्ण बलराम त्यहाँबाट भाग्नुभयो। प्रवसन नाम गरेको ठुलो पहाड पर्वतमा चढ्नुभयो भगवान कृष्ण बलराम। आज लडाइँमा हारेको झैँ गरी स्वाङ पारेर भाग्न लाग्नुभयो। जब प्रवसन नाम गरेको यस्तै पहाड पर्वत थियो, माथि भाग्नुभयो, पछाडिपट्टिबाट जरासन्ध लखड्दै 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 आइपुग्यो। दुष्ट कृष्णले, हे बलराम, आज मेरा त्यत्रा 50 लाख सेनालाई सकिकन त भागेको छस्, मसँग युद्ध गर्न नसकेर अब तँलाई पनि युद्धमा पारेर होइन उपायमा पारिकन मार्छु भनेर त्यो प्रवसन पहाडको वरिपरि लगायो, सलाई गरिकन डढेलो लगाइदियो, अब बसमा गराउँछु भनिकन। आज जरासन्ध नाम गरेको राजाले भगवान कृष्ण बलरामलाई यसरी यातना दिइकन मार्छु भनिकन प्रवसन पर्वतमा जङ्गलमा डढेलो लाउँदाखेरि भगवान कृष्ण बलराम त्यो पहाडको टाकुरामा पुग्नुभयो। टुप्पामा धेरै योजन अग्लो थियो। भगवान कृष्ण र बले मरे भन्ने कुरामा ढुक्क भयो। आज जरासन्ध आफ्नो राज्यतिर फिर्ता भयो। भगवान कृष्ण बलराम त्यो पहाडको टाकुराबाट हाम पाल्नुभयो, फर्किनुभयो।
जरासन्ध जान लाग्यो जहाँ सानातिना राज्य गरेर बसिरहेका राजाहरूलाई लाँदै बन्दी बनाउँदै लाँदै बन्दी बनाउँदै आज दुष्टहरूलाई कसैलाई पनि म राज्य गर्न दिन्न, एकलौटी राज्य गर्छु भनिकन गोवर्धन पर्वतमा चढेको भगवान कृष्ण बलराम मरिहाले। अब जगतमा शक्तिशाली कोही पनि पुरुष छैनन्, मैले राज्य चलाउँछु भनिकन 20,800 राजालाई बन्दी बनाएर चाहिँ राज्य गर्न लाग्यो जरासन्धले यतापट्टि। यी कथाहरू यतापट्टिका भए। काल यवनलाई दृष्टिमा पारिकन मुचुकुन्दका दृष्टिमा पारिकन भस्म खरानी गराउने कर्म गर्नुभयो। कंसका जति पनि पक्षधरहरू थिए तिनीहरूलाई मार्ने कर्म गर्नुभयो। अब भगवान कृष्णका पावन चरित्र प्रभु शुकदेव स्वामी, भगवान कृष्णका विवाह त धेरै छन्। भगवान कृष्णले विवाह मात्रै कति।